गणेश थापा सरले चाहिँ हाम्रो सजनी बहिनी अहिले जुन एकदमै भाइरल भइरहेको छ, व्यापक भाइरल भइरहेको छ, व्यापक मान्छेले यति धेरै मन पराइरहनु भएको छ होइन। सानी बहिनी 11 वर्षको नवलपुरको होइन, खतरा खेल्ने, कसैले त नेक्स्ट साम्बा पनि भनिरहेको छ, धेरैले नेक्स्ट प्रीति पनि भनिरहेको छ होइन। र साँच्ची नै बहिनीको गेम एकदमै राम्रो छ र बहिनीलाई चाहिँ उचित ठाउँमा पुऱ्याउन सके होइन, सरकारले पनि हेऱ्यो भने बहिनीलाई उसलाई चाहिँ फ्री अफ कस्टमा एजुकेसन दिने, फ्री अफ कस्टमा चाहिँ ट्रेनिङ दिने होइन, राम्रो ठाउँमा चाहिँ उसलाई पुऱ्याउन सक्यो भने बहिनी अबको त खतरा खेलाडी बन्नेवाला छ, त्यसमा नो डाउट होइन। सो हाम्रो गणेश थापा सरले चाहिँ बहिनीलाई भेट्न जानुभएको थियो त्यही कारणले पनि। अनि र मैले चाहिँ एउटा एज ए न्युज बनाएर चाहिँ मैले हालेको थिएँ र त्यसमा चाहिँ म्याक्सिममले चाहिँ पोजिटिभ नै रेस्पोन्स गर्नुभएको छ, तर दुई चारजनाले चाहिँ अब भन्नुभएको छ कि नेपाली फुटबल अहिले यो अवस्थामा आउनुको कारण चाहिँ उहाँ पनि हो भनेर चाहिँ भनिरहेको छ होइन। नेपाली फुटबललाई चाहिँ ध्वस्त पार्नुमा चाहिँ उहाँको पनि हात छ भन्ने जस्तो कुराहरू गरिरहेको छ। सो मलाई चाहिँ मेरो एक्सपिरियन्स सेयर गर्न मन लाग्यो होइन। So I'm not supporting him है, म उहाँलाई सपोर्ट गरिरहेको छुइनँ, म कसैलाई सपोर्ट गरिरहेको पनि छैन होइन। बस म मेरो एक्सपिरियन्स, म मेरो धारणा होइन चाहिँ म तपाईँहरू सामु भन्न गइरहेको छु। म पनि एउटा चाहिँ खेलाडी नै बन्छु भन्ने हिँडेको मान्छे हो कि, तर समाज, त्यसपछि हाम्रो फ्यामिली होइन, फ्यामिली सपोर्टिभ नहुँदा पनि धेरै नै गाह्रो भयो। त्यसपछि मैले पछि ए भनेर अनि छोडिदिएँ होइन, नत्र भने फुटबल खेलाडी नै बन्छु भने हिँडेको मान्छे हो म पनि होइन। सो छ, मलाई पनि थोरै एक्सपिरियन्सहरू छ होइन। सो म क्लास 5-6 पढ्दाखेरि चाहिँ हाम्रो स्कुलले चाहिँ इन्टर स्कुल टुर्नामेन्टहरूमा चाहिँ भाग लिन्थ्यो कि, अनि हामी चाहिँ जान्थ्यौँ होइन। अनि म चाहिँ एआई स्कुलमा पढेको है, काठमाडौँको सतुङ्गलमा छ स्कुल, एआई स्कुलमा पढेको। र त्यतिखेर चाहिँ हाम्रो एउटा सर हुनुहुन्छ, I want to remember him है, उहाँलाई मैले सम्झिनै पर्छ है, मेरो one of the favourite sir है, सुभाष महर्जन भन्ने हुनुहुन्छ होइन। म्याथ पढाउनु हुन्थ्यो, यस्तो बवाल म्याथ पढाउनु हुने होइन। प्लस उहाँ पनि एउटा चाहिँ फ्रेन्ड्स क्लबबाट चाहिँ फुटबल खेल्नु हुँदो रहेछ होइन। अनि त्यसपछि उहाँले चाहिँ हामीलाई कोचिङहरू दिनुहुन्थ्यो क्या, अनि हामी चाहिँ फुटबलको ट्रेनिङहरू गर्थ्यौँ होइन। अनि टुर्नामेन्ट हुँदाखेरि जान्थ्यौँ होइन, अनि जितेर नै आइन्थ्यो होइन। सो त्यो स्कुलहरू वाइज टुर्नामेन्ट हुँदाखेरि चाहिँ तिम्रो कस्तो हुन्छ भन्दाखेरि चाहिँ हाम्रो स्कुल छ भने, हाम्रो स्कुलको गेम छ भने चाहिँ स्कुलले चाहिँ ए पुरै पुरै हुन्छ नि स्टुडेन्ट भरेर, गाडीमा स्टुडेन्टहरू भरेर चाहिँ लिएर जान्थ्यो कि, गाडी लिएर जान्थ्यो कि त्यो अडियन्सहरू देखाउनुको लागि होइन। र थुप्रै हुन्थ्यो त्यहाँ आमा, जस्तै अब त्यहाँ तपाईँको ब्राइट फ्युचर स्कुलसँग चाहिँ एआईको छ भने ब्राइट फ्युचरको त्यो स्टुडेन्टहरू यति धेरै हुन्थ्यो, हाम्रो पनि त्यति धेरै हुन्थ्यो। त्यो कम्पिटिसन हुन्थ्यो कि कसको चाहिँ दर्शक बढी भनेर कि, खेल्ने भन्दा पनि त दर्शकको चाहिँ कम्पिटिसन बढी हुन्थ्यो कि। अनि त्यस्तो हुन्थ्यो, कोका कोला कप खेलियो, थुप्रै हुन्थ्यो होइन, एकदमै मजा आउँथ्यो कि त्यतिखेर। अहिले केही छ? अहिले केही पनि छैन, खै कोका कोला कप चाहिँ मैले सुन्न पनि पाएको छैन होइन। अनि त्यसपछि let's talk about तपाईँको के अरे हाम्रो गोल्ड कपहरूकै कुरा गरौँ न होइन। अब गोल्ड कपहरू हुँदाखेरि चाहिँ तपाईँको मलाई अझै पनि याद छ होइन, सानो सानो थियौँ हामी। अनि त्यसपछि मनाङ मर्स्याङ्दी, त्यसपछि हाम्रो थ्री स्टार क्लब होइन भनेर नाम सुनिन्थ्यो क्या। अनि म चाहिँ अब पछि काठमाडौँ पछि अनि सिमरामा गएँ, सिमरा हाम्रो जितपुर सिमरा बारा जिल्ला, हामी चाहिँ त्यहाँ चाहिँ सिफ्ट भएर त्यहाँ गएको होइन तराईमा बस्नुलाई। अनि त्यहाँ सिमरामा चाहिँ सिमरा गोल्ड कप हुन्थ्यो कि हरेक वर्ष, यस्तो मजा आउँथ्यो होइन, यस्तो मजा आउँथ्यो त्यो गोल्ड कप हेर्नलाई होइन। तपाईँको मान्छेहरू पुरै अटो रिजर्भ गरेर जान्थ्यो कि, मैले अरू भिडियोहरू पनि भनेको छु यो सबै कुराहरू होइन। मान्छेहरू अटो रिजर्भ गरेर जान्थ्यो कि होइन। अनि अब हामीसँग त पैसा नहुने, हामी त हिँडेर भए पनि गइन्थ्यो, अनि साइकलमा पनि जान्थ्यौँ कि हामी त, साइकल हुन्छ नि त्यो, अब तराईमा त प्रायः जसो मान्छेले साइकल चलाउँछ, साइकलमा भए नि साइकल पेली पेली भए पनि जान्थ्यो। अनि टिकटहरू चाहिँ पैसाहरू चाहिँ आमा बुबासँग मागेर होइन अनि गइन्थ्यो, 100 रुपियाँ टिकट हुन्थ्यो, हेरिन्थ्यो, तपाईँको मेला जस्तो के होइन। गोल्ड कप त मेला भन्दा हुन्छ के, त्यहाँ यस्तो रमाइलो हुन्थ्यो, मान्छेहरू त्यहाँ ठाउँ नपाएर रुखमा चढेर हेर्थ्यो होइन। अनि त्यहाँ चटपटे पानीपुरी त्यहाँ खानेकुरा के खाने के, पुरै मेला जस्तो के त्यस्तो हुन्थ्यो होइन। अनि तपाईँको होइन मेन भन्दा पनि कुन चाहिँ प्लेयर चाहिँ बेस्ट प्लेयर बन्छ होइन, कुन चाहिँ प्लेयरले चाहिँ बाइक पाउँछ, कुन चाहिँ प्लेयरले चाहिँ गाडी पाउँछ भनेर त्यो हेर्न पनि जान्थ्यौँ कि। फाइनल त झन् कस्तो हुन्थ्यो कुरै छाडिदिउँ के, त्यहाँ कोचाकोच हुन्थ्यो के, कोचाकोच हुन्थ्यो, टिकटै नपाएर त्यहाँ झगडा गर्थ्यो, कुरै छाडिदिउँ है। यस्तो मजा आउँथ्यो त्यो त्यतिखेरको। अहिले के छ? अहिले के छ? छैन कि। र पछि मलाई थाहा भयो कि त्यतिखेर चाहिँ गणेश थापाहरू हुँदो हुँदो रहेछ कि होइन। सो गणेश थापाको सरको पालामा चाहिँ त्यस्तो क्रेज हुन्थ्यो कि फुटबलको होइन। सो त्यो रहेको छ। र यद्यपि अब उहाँमाथि चाहिँ अब विभिन्न चाहिँ क्लेमहरू आयो नि त, जस्तै अब उहाँले यसो यसो गर्नुभयो भनेर चाहिँ क्लेमहरू आयो नि त।
सो त्यो भएको हुनाले चाहिँ उहाँलाई चाहिँ दाग लागेको हो, होइन भने गणेश थापा सर हुँदाखेरि चाहिँ फुटबल चाहिँ नेपाली फुटबल चाहिँ खत्रै थियो कि खेलाडीहरूले होइन भने जस्तै तलब पाउँथ्यो त्यतिखेर होइन। खेलाडीको सानै छुट्टै हुन्थ्यो कि, बेग्लै छुट्टै हुन्थ्यो कि। अहिले त के छ, केही पनि छैन है, केही छैन अहिले, दुःख लाग्छ। सो यही हो। सो अब आफ्नो एउटा चाहिँ सोच हो होइन, मान्छेले कसरी बुझ्छन्, तर मैले मेरो एक्सपिरियन्स भन्नुपर्दाखेरि चाहिँ गणेश थापा सरको पालामा चाहिँ फुटबल चाहिँ खत्रै बबालै हुन्थ्यो कि, बबालै हुन्थ्यो त्यतिखेर चाहिँ। सो यो रहेको छ है। सो तपाईँलाई गणेश थापा सर कस्तो लाग्छ, you can है इजिली तपाईँले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ है त। So see in the next video guys, bye bye.